आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि पूर्ण बजेट पारित। बजेट आश्रित विभिन्न तीनवटा विधेयक व्यवस्थापिका संसदद्वारा बहुमतले अनुमोदन। भारत पाकिस्तान बीच बढ्दो द्वन्द्वका कारण सार्कको 19औं शिखर सम्मेलनको समय र स्थान परिवर्तन गर्न आवश्यक रहेको क्षेत्रीय सम्मेलनको निष्कर्ष। अन्यलका बीच अध्यक्ष राष्ट्रिय नेपालले सन्तुलित भूमिका खेल्नुपर्ने परराष्ट्रविदको सुझाव। काठमाडौँ कलंकीका सरोज कुमार श्रेष्ठ कान्तिपुर करोडपतिको विजेता बन्न सफल। भारत पाकिस्तान बीच युद्धको सम्भावना बढेपछि सीमा क्षेत्रका हजारौं बासिन्दाले गाउँ छाडे। भारत पन्जाबका 6 जिल्लाबाट सबैभन्दा बढी विस्थापित। र पराजित रहँदै पञ्चकन्या तेज वाइवाई प्रिमियर लिग क्रिकेटको फाइनलमा प्रवेश। भारतको गुवाहाटीमा जारी बोडोलोई ट्रफीको उपाधिका लागि थ्री स्टारले इस्ट बंगालसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि व्यवस्थापिका संसदले आज पूर्ण बजेट पारित गरेको छ। बजेट आश्रित तीनवटा विधेयक संसदले आज बहुमतले पारित गरेसँगै पूर्ण बजेट पारित भएको हो। आर्थिक विधेयक, ऋण तथा जमानत विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि सामान्य छलफलपछि उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सदनमा प्रस्तुत गर्नुभएको पारित गरियोस् भन्ने प्रस्तावमा सत्तारूढ दलले समर्थन गरेका थिए। विनियोजन विधेयक भने संसदले आर्थिक वर्ष सुरु हुनु पूर्व नै पारित गरेको थियो। विधेयकमाथि दफावार छलफलका क्रममा एमाले सांसदले गत साउन 7 गते संसदको बहुमतले अस्वीकृत गरेका विधेयक वर्तमान सरकारले जस्ताको त्यस्तै ल्याउनुको कारण प्रश्न पार्न सरकारसँग माग गरेका थिए। छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महराले आर्थिक समृद्धिमा सरकारले जोड दिएको, विलासिताका उपकरणमा उच्च कर लगाएको, करको दरलाई समय सापेक्ष रूपमा परिमार्जन गरेको बताउनु भएको थियो। कर छुवावट रोक्न सरकार गम्भीर रहेको बताउँदै मन्त्री महराले कर प्रणालीमा क्रमिक सुधार भइरहेको जानकारी दिनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारले यसअघि पनि संसदमा प्रस्तुत गरेका तिनै विधेयकमाथि गत साउन पहिलो साता समेत संसदमा छलफल भएको थियो। एमाले अध्यक्ष केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएका तीनवटै विधेयक सत्ता गठबन्धनमा आएको परिवर्तनसँगै गत साउन 7 गतेको बहुमतले अस्वीकृत गरेको थियो। यस्तै आजको बैठकमा सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले पेश गर्नुभएको सहकारी विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।
काठमाडौँमा सम्पन्न सार्क राष्ट्रका प्रतिनिधि सम्मिलित क्षेत्रीय सम्मेलनले 19औं सार्क शिखर सम्मेलनका लागि नयाँ आयोजना स्थल र मिति तय गर्न सुझाव दिएको छ। पाकिस्तानको इस्लामाबादमा आगामी नोभेम्बरमा हुने भनिएको शिखर सम्मेलन भारत र पाकिस्तान बीच पछिल्लो समय बढ्दो तनावका बीच अन्यलमा परेको छ। भारत सहित बंगलादेश र भुटानले समेत सुरक्षाको कारण देखाउँदै शिखर सम्मेलनमा भाग नलिने बताइसकेका छन्। यद्यपि पाकिस्तानका प्रतिनिधिले आवश्यक सुरक्षा प्रबन्धका साथ इस्लामाबाद शिखर सम्मेलन गराउन तयार रहेको बताएका थिए। सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा आयोजना गरिएको दुई दिने क्षेत्रीय सम्मेलनले 19औं शिखर सम्मेलनको नयाँ स्थान र मिति तय गर्न अध्यक्ष राष्ट्र नेपाललाई सुझाएको हो। भारत र पाकिस्तान बीचको बिग्रदो सम्बन्धको असर सार्कमा पार्न नहुनेमा सहभागी विज्ञले सुझाव दिएका छन्। आयोजक समिति सदस्य तथा एमाले नेता माधव कुमार नेपालले अध्यक्ष राष्ट्र नेपालले आगामी सम्मेलन गराउनका निम्ति पहल गर्नुपर्नेमा जोड दिनुभयो। सार्क बडापत्रमा दुई देशबीचको सम्बन्धबारे चर्चा नगर्ने उल्लेख भएका कारण पनि सदस्य राष्ट्रबीचको तिक्ततापूर्ण सम्बन्ध सुधारमा सार्कको भूमिका उपलब्धिपूर्ण नभएको क्षेत्रीय सम्मेलनको निष्कर्ष छ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले आयोजना गरेको क्षेत्रीय सम्मेलनमा सदस्य राष्ट्रबीचको आतंकवाद, आर्थिक सम्बन्ध सहित सार्कको प्रभावकारिता विषयमा छलफल भएको थियो। अफगानिस्तान र मालदिप्स बाहेक राष्ट्रको सहभागिता रहेको क्षेत्रीय सम्मेलनको निष्कर्ष सार्क शिखर सम्मेलनका सुझावका रूपमा प्रस्तुत गरिनेछ।
यसैबीच पाकिस्तान बीच चुलिएको तनावपछि सार्कको 19औं शिखर सम्मेलनमा आयोजनामा अन्यल बढेका बेला परराष्ट्रविदहरूले अध्यक्षको हैसियतमा नेपालले सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएका छन्। राजधानीमा आज रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा परराष्ट्रविदहरूले सम्मेलन अन्यलमा रहँदा सार्क राष्ट्रको अध्यक्षता गरिरहेको नेपालले समन्वय गर्न सक्ने बताएका हुन्। परराष्ट्रविद निश्चलनाथ पाण्डेले भारत पाकिस्तान तनावका कारण सार्क सम्मेलन अन्यलमा रहेकाले नेपालले आफ्नो दायित्व प्रभावकारी ढंगले निर्वाह गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार ऋषिराज अधिकारीले नेपाल सार्कको अध्यक्ष राष्ट्रको हैसियतले निर्धारित मितिमै होस् भन्ने चाहेको बताउनुभयो। पूर्व राजदूत प्रद्युम्न विक्रम शाहले सार्क सम्मेलन स्थगित हुनु नौलो नभएको भन्दै आयोजक राष्ट्रमा आन्तरिक समस्या भए आयोजना स्थल सार्न सकिने बताउनुभयो। अर्थविद विश्वम्भर प्याकुरेलले सार्कलाई अहिलेसम्म भारतले नै नेतृत्व दिएकाले भारत बिनाको सार्कको कुनै अस्तित्व नै नहुने बताउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको राजकीय भ्रमणका क्रममा टीकापुर घटनाका मुख्य आरोपितसँग भेट गरेको भ्रमण टोलीका एक सदस्यले बताएका छन्। व्यवस्थापिका संसदको आजको बैठकको विशेष समयमा बोल्दै मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका प्रमुख सचेतक योगेन्द्र चौधरीले स्थानीय एक होटलमा भएको सो भेट नियोजित भने नभएको बताउनुभयो। टीकापुर घटनाका मुख्य आरोपित रेशम चौधरीलाई भेटेको सम्बन्धमा सरकारबाट कुनै प्रतिक्रिया नआउँदै प्रधानमन्त्रीको भारत भ्रमण टोलीका सदस्य समेत रहेका फोरम लोकतान्त्रिकका प्रमुख सचेतक चौधरीले भेटलाई अतिरञ्जित गरिएको दावी गर्नुभयो। थारू आन्दोलनका पक्षधर सांसदहरूको टोली भेट्न आएको खबरका आधारमा प्रधानमन्त्री दाहालले भेटका लागि समय निकाले पनि सो टोलीमा रेशम चौधरी रहेको बारे भने थाहा नभएको सांसद चौधरीको भनाइ थियो। 8 प्रहरी र एक बालकको ज्यान जाने गरी गत वर्ष भएको टीकापुर घटनाका मुख्य आरोपित रेशम चौधरी प्रहरीको खोजी सूचीमा छन्। घटनाको एक वर्ष बितिसक्दा समेत फरार रहेका उनलाई प्रधानमन्त्री दाहालले भारतमा भेटेको फोटो सार्वजनिक भएपछि सोबारे आलोचना हुँदै आएको छ। विशेष समयमै बोल्दै सत्तारूढ नेपाली कंग्रेसका सांसद देवनारायण कलवारले हिन्दी भाषालाई राष्ट्रभाषाको मान्यता दिन माग गर्नुभयो। 80% नेपाली जनताले हिन्दी भाषा बुझ्ने भएकाले सो भाषालाई समेत राष्ट्रभाषाको मान्यता दिनुपर्ने उहाँको तर्क थियो। विशेष तथा शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले विधिको शासन स्थापना गर्न, दशैं तिहार र छठ जस्ता चाडपर्व मनाउन घर जानेलाई यातायातको व्यवस्थापन गर्न माग गरेका थिए।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदीय व्यवस्थालाई आफ्नो दलले स्वीकार नगरेको बताउनु भएको छ। प्रेस सेन्टर नेपालले एकता महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संक्रमणकालीन अवस्था र संविधानप्रतिको जिम्मेवारी बोध गर्दै संसदीय व्यवस्थामा सम्झौता गरे पनि त्यसलाई स्वीकार नगरेको उल्लेख गर्नुभयो। कार्यकारी राष्ट्रपति सहितको प्रत्यक्ष निर्वाचनले देशको स्थिरता र विकासलाई सम्बोधन गर्न सक्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री दाहालले पार्टी एकता भएका बेला 13 बुँदे सहमतिको अन्तर्वस्तु आफ्नो पार्टीको कार्य दिशा भएको बताउनुभयो। यसैबीच पूर्वाञ्चल विश्वविद्यालयसँग सरोकार राख्ने बुद्धिजीवीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रको विकास र समृद्धिका बाधकका रूपमा कसिएका गाँठा फुकाउने संकल्पसहित आफूले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको बताउनुभयो। भेटमा उहाँले पूर्वाञ्चल विश्वविद्यालय नेपालको पुरानो र स्थापित विश्वविद्यालय भएको भन्दै प्राज्ञिक र प्रशासनिक नेतृत्वको सबलता र इमान्दारिताले मात्र प्राज्ञिक क्षेत्रको विकास हुने उल्लेख गर्नुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको दारेचोकमा जीप त्रिशुली नदीमा खस्दा बेपत्ता भएका पूर्व गृहमन्त्री माधव घिमिरेको कुशको शव बनाई आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उहाँसँगै बेपत्ता भएका भाइहरू मोहन र प्रकाशको पनि आजै अन्त्येष्टि गरिएको छ। गत आइतबार अपराह्न दारेचोक 3 स्थित घोप्टे भिरबाट खसेर बेपत्ता भएका घिमिरे सहित भाइहरूको अवस्था अझै अज्ञात रहेपछि कुशको शव बनाएर अन्त्येष्टि गरिएको हो। घिमिरेलाई अन्तिम श्रद्धाञ्जली दिन गृहमन्त्री विमलेन्द्र निधि लगायत पशुपति पुग्नु भएको थियो। 7 जना सवार बानो च 1531 नम्बरको जीप गत आइतबार अपराह्न त्रिशुलीमा खस्दा 3 जनाको मृत्यु भएको थियो भने 3 जना बेपत्ता छन्। एकजनाको घाइते अवस्थामा उद्धार गरिएको थियो। दुर्घटनामा घिमिरेकी आमा चैतन्य, आफन्त नारायण प्रसाद काफ्ले र अङ्गरक्षक सशस्त्र प्रहरीका सही रामचन्द्र कार्कीको मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ कलङ्कीका सरोज कुमार श्रेष्ठ कान्तिपुर करोडपति योजनाको विजेता बनेका छन्। कान्तिपुर पब्लिकेशनले ललितपुरको पुलचोक स्थित लभी मलमा आज गरेको एक कार्यक्रमका बीच दोस्रो संस्करणको कान्तिपुर करोडपति योजनाको विजेता घोषणा गरेको हो। विजेता श्रेष्ठले कान्तिपुर मिडिया ग्रुपको तर्फबाट 1 करोड नगद उपहार प्राप्त गर्नेछन्। कान्तिपुर दैनिकको नयाँ ग्राहक बनेकाहरूमध्ये एकजनालाई गत वर्षबाट लकी ड्र मार्फत विजेताको घोषणा गर्न थालिएको हो। विजेता घोषणा कार्यक्रममा दीपक वज्राचार्य र the rhythm ब्यान्डले सांगीतिक कार्यक्रम प्रस्तुत गरेका थिए।
कक्षा 10 को परीक्षाको तयारी परीक्षा नियन्त्रण कार्यालयले नै गर्ने भएको छ। एसएलसी परीक्षा नहुने भन्दै विद्यालय स्तरको सम्पूर्ण परीक्षाको काम कारबाही राष्ट्रिय परीक्षा बोर्डले गर्ने भनिए पनि कक्षा 10 को परीक्षाको तयारी परीक्षा नियन्त्रण कार्यालयले नै सञ्चालन गर्ने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। कक्षा 10 को मात्र व्यवस्थापन र कार्य सञ्चालन परीक्षा नियन्त्रण कार्यालयले गर्ने उहाँको भनाइ छ। गत असार 16 गते शिक्षा ऐन संशोधन भएर लागू भए पनि संक्रमणकालीन अवस्थाका कारण कक्षा 10 को परीक्षा परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले नै लिने तयारी भएको राष्ट्रिय परीक्षा बोर्डका निमित्त परीक्षा नियन्त्रक सन्तोष अर्यालले बताउनुभयो। यस वर्षदेखि कक्षा 10 को परीक्षा पनि क्षेत्रीय स्तरबाटै सञ्चालन हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यद्यपि परीक्षाको व्यवस्थापन भने केन्द्रीय स्तरबाटै हुनेछ। शिक्षा विभागले कक्षा 10 को अन्तिम परीक्षालाई ग्रेड 10 र कक्षा 11 र 12 को अन्तिम परीक्षालाई ग्रेड 12 बनाउनु पर्ने प्रस्ताव अस्ति बुधबार मात्र शिक्षा मन्त्रालयमा पेश गरेको छ।
नेकपा माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टरको अध्यक्षमा महेश्वर दाहाल चयन हुनुभएको छ। विभिन्न माओवादी घटक बीच एकीकरण भएपछि बनेको प्रेस सेन्टरको पहिलो महाधिवेशनले दाहाललाई अध्यक्ष चुनेको हो। अध्यक्षका लागि ओम शर्मा, विष्णु प्रसाद सापकोटा र बलराम थापाले दावेदारी प्रस्तुत गरे पनि महेश्वर पार्टीको निर्णयका आधारमा अध्यक्ष चयन हुनुभएको हो। सर्वसम्मतिमा अध्यक्ष छान्ने प्रयास असफल भएपछि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीका सचिवालय सदस्य समेत रहेका महेश्वर दाहालको नाम प्रस्ताव गर्नुभएको थियो। प्रेस सेन्टरका संस्थापक अध्यक्ष समेत रहेका महेश्वर पार्टीको निर्णयपछि पुनः सोही पदमा दोहोरिनु भएको हो। महेश्वर तत्कालीन समयमा वैद्य नेतृत्वको नेकपा माओवादी केन्द्र आबद्ध रहे पनि पार्टी एकीकरण भएपछि नेकपा माओवादी केन्द्रमा फर्कनु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भएको 25 बुँदे सम्झौता खारेज गर्न माग गर्दै नयाँ शक्ति पार्टीले काठमाडौँको भद्रकालीमा आज एक घण्टा धरना दिएको छ। सो सम्झौताका केही बुँदाहरू नेपालको राष्ट्रहितमा नभएको र यसले मुलुकलाई भुटानीकरणतर्फ धकेलेको भन्दै नयाँ शक्तिले सम्झौता खारेजीको माग गरेको हो। यस्तै प्रदेश सीमाङ्कन नमिलाइकन पञ्चायतकालीन इलाकालाई नै गाउँपालिकामा रूपान्तरण गर्ने सरकारी निर्णय खारेज, महँगी तथा भ्रष्टाचार नियन्त्रण, दैनिक उपभोग्य सामग्रीको सुपथ मूल्य कायम, भूकम्प पीडितलाई बिना शर्त तत्काल राहत लगायतको माग गरिएको छ।
सर्वोच्च अदालतले स्थानीय निकायको पुनर्संरचनाबारे सरकारले तोकेको मापदण्ड विरुद्ध परेको रिटलाई दरपीठ गरिदिएको छ। सर्वोच्चले पुनर्संरचना आयोगका सदस्य एवं अधिवक्ता सुनिल रञ्जन सिंहले पेश गरेको रिटमा आयोगको निर्णय पेश नगरेको भन्दै सो निवेदन दर्ता गर्न नमिल्ने आदेश दिएको हो। सर्वोच्चका रजिस्ट्रार श्रीकान्त पौडेलले सो रिट उप दरपीठ गर्ने आदेश दिनुभएको हो। आयोगका सदस्य सिंहले भने आफू आयोगको सदस्य भए पनि निवेदन व्यक्तिगत रूपमा दिएको बताउनुभयो। अधिवक्ता सिंहले रिटमा संविधानले स्थानीय तहको संख्या र सिमाना तोक्ने अधिकार आयोगलाई दिएको भए पनि सरकारले नगरपालिका यथावत राख्नु र इलाकालाई मापदण्ड बनाउने निर्णय गर्नु संविधान विपरीत भएको भन्दै परमादेशको माग गर्नुभएको थियो।
दोलखा स्थित चरीकोट अस्पतालमा 2.5 वर्षीय बालकको मृत्यु भएपछि स्वास्थ्यकर्मीले माफी मागेको घटनालाई लिएर दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी र प्रहरी नायब उपरीक्षकलाई केन्द्रमा तानिएको छ। गत असोज 7 गतेको सो घटनालाई लिएर चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेलाई गृह मन्त्रालय र प्रहरी नायब उपरीक्षक रविन कार्कीलाई प्रहरी प्रधान कार्यालय हाजिर हुन भनिएको हो। मृतकका आफन्तले भने अस्पताल प्रशासनको तर्फबाट राजीखुशी माफी मागिएको भए पनि घटनालाई राजनीतिकरण गरिएको भन्दै दुःख व्यक्त गरेका छन्। यसैबीच घटनाबारे छानबिन गर्न स्वास्थ्य मन्त्रालयद्वारा गठित छानबिन समितिले आज दोलखा पुगी घटनाका जानकारहरूसँग छलफल गरेको छ।
26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसलाई भव्य रूपमा सफल बनाउन 26औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मूल समारोह समिति गठन गरिएको छ। प्रत्येक वर्षको अक्टोबर 1 मा सो दिवस मनाउने गरिए पनि भोलि शनिबार परेकाले पर्सि आइतबार दिवस मनाउने आयोजक महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। यस वर्षको नारा ज्येष्ठ नागरिकप्रति गरिने भेदभाव विरुद्ध उभियौं भन्ने तय गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले आज राजधानीमा पत्रकार सम्मेलन गरी सचिव विष्णु प्रसाद लम्सालको अध्यक्षतामा 101 सदस्यीय मूल समारोह समिति गठन गरिएको जनाएको हो।
अमेरिकी सरकारले काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको गद्दी बैठकको जीर्णोद्धारका लागि 7 लाख अमेरिकी डलर प्रदान गर्ने भएको छ। शैक्षिक तथा सांस्कृतिक मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री एभन रायनले आज एक समारोहका बीच सांस्कृतिक संरक्षणका लागि राजदूत कोष कार्यक्रम अन्तर्गत अनुदान प्रदान गरिने घोषणा गर्नुभएको हो। 20औं शताब्दीको सुरुमा निर्मित गद्दी बैठकको भूकम्पीय प्रबलीकरण र जीर्णोद्धारका लागि प्रयोग गरिने भएको छ। गत वर्षको भूकम्पले सो भवनमा क्षति पुर्याएको थियो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। सदरमुकाम समेत रहेको बेनी नगरपालिका वार्ड नम्बर 1 र 2 बेनी बजारका बसपार्क सडक चोकहरूमा सौर्य बत्ती जडान गरिएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको 65%, बेनी नगरपालिका 20% र जनसहभागिता 15% लागतमा सडक सौर्य बत्ती जोडिएको। सडक बत्ती जडानपछि सदरमुकामको राति सुरक्षामा मद्दत पुगेको उद्योगी व्यापारीहरूको अनुभव छ। सडक सौर्य बत्ती जोडेपछि राति हल्ला गर्ने र चोरीका घटना कम हुने विश्वास रहेको उद्योग वाणिज्य संघका उपाध्यक्ष बेलबहादुर कटुवालले बताउनुभयो। पहिलो चरणमा बस पार्क र मुख्य चोकहरूमा 18वटा बत्ती बालिएको छ। Solar panel, pole, lead, battery, auto sensor र तारहरू समेत प्रति सौर्य बत्ती जोड्न 96,000 खर्च भएको छ।
सोह्र श्राद्धको अन्तिम दिन आज औँसी तिथिमा हिमाल पारेको जिल्ला मुस्ताङको कागबेनीमा तीर्थ पिण्ड तथा श्राद्ध गर्नेको दिनभर भिड लाग्यो। घरमा भन्दा कालीगण्डकीमा 100 गुणा र कागबेनीमा पुगी श्राद्ध गर्दा 1000 गुणा बढी मृतात्माको मोक्ष प्राप्त हुने र मुक्तिनाथ दर्शन गरे पाप मोचन भई मोक्ष प्राप्त हुने जनविश्वास छ। आज औँसी तिथिमा 10,000 बढी तीर्थयात्री कागबेनी पुगे। अहिले कागबेनी मन्दिर क्षेत्र पुरै तीर्थयात्रीले छपक्कै ढोकिएको छ। तीर्थयात्री जस्तै छोरङपास हुँदै आएका पर्यटक पनि उस्तै घुइँचो लागेको छ। मुक्तिनाथ दर्शन गर्न मात्र घण्टौं लाइन लाग्नु परेको मुक्तिनाथ नुहाउन बेनीबाट पुगेको व्यवसायी राजकुमार श्रेष्ठले बताए। अत्याधिक चाप बढेकाले जोमसोम कागबेनी मुक्तिनाथमा बास बस्न समेत समस्या भएको कागबेनीमा कार्यरत प्रहरी जवान लीला बैदावारले बताए। दशैं नजिक आएसँगै जिल्लामा रेमिटेन्स भित्र्ने क्रम पनि उल्लेख्य वृद्धि भएको छ। रेमिटेन्स मात्र होइन, घर फर्ने लाहुरेको संख्या पनि बढेको छ। सदरमुकाममा खाद्यान्न, फेन्सी गहना पसल तथा बजारमा किनमेल गर्नेको रौनक बढेको छ। जिल्लामा भित्रिने 95% remittance Saudi Arab, Kuwait, Malaysia, Qatar लगायत खाडी मुलुकबाट आउने गरेको छ। रेमिटेन्स कारोबार गर्ने एजेन्ट तथा बैंकबाट आउने बाहेक हुन्डी व्यापारी र छुट्टीमा आएका लाहुरेले आफैले पनि ठूलो मात्रामा पैसा ल्याउने गर्छन्। खाडी मुलुक बाहेक अमेरिका, जापान, बेलायत, बेल्जियम, कोरिया, हङकङ र भारतबाट पनि नगर्ने रेमिटेन्स वितरण गरेको विकास बैंकका शाखा प्रबन्धक कमल ढुङ्गानाले बताउनुभयो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष म्याग्दीमा 5 अर्ब 81 करोड 96 लाख 56 हजार रुपियाँ रेमिटेन्स भित्रिएको थियो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। उद्योग मन्त्री नवीन्द्र राज जोशीले उद्योग क्षेत्रमा देखिएका राजनैतिक दबाव अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। राजनीति गर्ने व्यक्तिले नै उद्योग सञ्चालन गर्नुपर्ने जोशीको भनाइ छ। काभ्रेको बनेपामा आज आयोजित एक कार्यक्रममा उहाँले राजनीति गर्ने व्यक्ति आफै उद्यमी भए कसैको भर र दबावमा पर्नु नपर्ने बताउनुभयो। उहाँले युवा र महिलालाई उद्योगी बनाउन मन्त्रालयले कार्ययोजना बनाइरहेको जानकारी दिँदै कामको खोजीमा युवाले विदेशिनुपर्ने बाध्यता आगामी 10 वर्षमा अन्त्य गर्ने दावी गर्नुभयो।
यस साता नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से 22.74 अङ्कले वृद्धि भएको छ। कुल 158 कम्पनीको 24,794 कारोबारबाट 4 अर्ब 45 करोड 3 लाख 28 हजार रुपियाँ बराबरका 52,92,160 किता सेयर खरिद बिक्री भएका छन्। यस साता कारोबार रकमका आधारमा एभरेस्ट बैंक अग्रस्थानमा रहेको छ। यस्तै सेयर संख्याको आधारमा नबिल ब्यालेन्स फन्ड सबैभन्दा अगाडि रहेको छ भने कारोबार संख्याको आधारमा नेपाल बंगलादेश बैंक अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
भारत र पाकिस्तान बीच पुनः युद्धको सम्भावना बढेपछि आसपासका क्षेत्रका बासिन्दाहरू सुरक्षित स्थानतर्फ जान थालेका छन्। सीमा क्षेत्रमा भारतले सैन्य कारवाही गरेको दावी गरेपछि भारतको पञ्जाब स्थित पाकिस्तानसँग सीमा जोडिएका 6वटा जिल्लाका हजारौं सर्वसाधारण अन्यत्र गइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि सो क्षेत्र छोड्न स्थानीय प्रशासनले भने कुनै खालको आग्रह वा निर्देशन भने जारी नगरेको बताइएको छ। भारतले सैन्य कारवाही गरेको दावी गरे पनि पाकिस्तानले भने त्यसलाई सधैँजसो हुने झडप मात्रै भएको बताएको छ।
अब खेल प्रसंग। पञ्चकन्या तेजले काठमाडौँमा जारी वाइवाई प्रिमियर लिग EPL क्रिकेटमा अपराजित यात्रा कायम राख्दै फाइनल प्रवेश गरेको छ। 5 खेलमा 100% नतिजा सहित पञ्चकन्या 10 अङ्कसहित अन्तिम दुईमा प्रवेश गरेको हो। विशाल वारियर्स र कलर्स एक्स फ्याक्टर बीच भोलि हुने खेलले फाइनल प्रवेश गर्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। किर्तिपुर स्थित त्रिवी मैदानमा आज भएको दोस्रो खेलमा आफ्नो अपराजित यात्रा कायम राख्ने क्रममा पञ्चकन्याले विशाललाई 2 विकेटले पराजित गर्यो। विशालले भने यो पहिलो हार बेहोरेको हो। फाइनल प्रवेशको सम्भावना कायम रहेको विशाल 5 अङ्कका साथ तेस्रो स्थानमा रहँदा दोस्रो स्थानको कलर्सको 6 अङ्क छ। विशालले दिएको 143 रनको लक्ष्य पछ्याएको पञ्चकन्याले निर्धारित ओभर सकिन 3 बल बाँकी छँदै 8 विकेट गुमाएर लक्ष्य भेट्टायो। आरिफ शेखले 47 र पृथ्वी बास्कोटाले 24 रन बनाए। यस्तै सोनु तामाङले 6 बलमा 14 र दिपेन्द्र सिंह ऐरीले 7 बलमा 12 रन जोडे। 20 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै शेख र बास्कोटाले चौथो विकेटका लागि 67 रनको साझेदारी गर्दै पञ्चकन्याका लागि जितको आधार तयार पारेका थिए। दिपेश श्रेष्ठले 4 र राम नरेश गिरीले 2 विकेट लिए पनि पञ्चकन्याको अपराजित यात्रामा पूर्णविराम लाउन सकेनन्। यसअघि टस जितेर ब्याटिङ गरेको विशालले
निर्धारित ओभरमा 6 विकेट गुमाएर 142 रनको योगफल तयार पारेको थियो। सागर पुनले 44, मन्जित श्रेष्ठले not out 40 र कप्तान पारस खड्काले 27 रन बनाएका थिए। सुशील कणेल र भुवन कार्कीले समान 2 विकेट लिएका थिए। यसैबीच आज भएको पहिलो खेलमा कलर्स एक्सफ्याक्टरले जगदम्बा राइनोजलाई सुपर ओभरमा पराजित गर्यो। कलर्सले दिएको 113 रनको लक्ष्य पछ्याएको जगदम्बाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 112 रन बनाएपछि खेल सुपर ओभरमा धकेलिएको थियो। सुपर ओभरमा जगदम्बाले दिएको 11 रनको लक्ष्य कलर्सले एक बल बाँकी छँदै भेट्टायो। त्यसअघि जगदम्बाले 2 विकेट गुमाएर 10 रन बनाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको कलर्सले भने निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 112 रन बनाएको थियो।
खेलकुदकै अर्को प्रसंगमा भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोडोलोई ट्रफी फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालको रुसलान थ्री स्टार क्लबले आज भारतको इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार अहिले केही बेरमा सुरु हुनेछ। यसअघि 4 बजे हुने भनिएको प्रतियोगिता मुख्यमन्त्रीको समय व्यवस्थापन गर्न भन्दै बेलुकाका लागि सारिएको हो। थ्री स्टारले सिक्किम युनाइटेड र इस्ट बंगालले सिलोङ लाजोङ फुटबल क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। हस्ते यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।